कसम यो एरियाको त कुनै पनि घरहरू सही सलामत छैन यार। सबै घरहरूमा कि त बन्दुकको तोपहरू छ कि त हरेक घरको झ्याल त कुनै पनि घरको झ्याल त छँदै छैन भनौँ न, बिजोग अवस्थामा छ। अहिले ठ्याक्क मेरो पछाडि देखिरहेको बिल्डिङ छ, यो चाहिँ सेन्ट्रल हाउस अफ कल्चर रहेको रहेछ। यिनीहरू चाहिँ यहाँ चाहिँ यिनीहरूको यो एक्टरहरू भयो अनि ठुल्ठुलो मान्छेहरू कोही कोही आयो भने यहाँ प्रोग्रामहरू हेर्नलाई आउने अनि प्रोग्रामहरू गर्ने ठाउँ रहेछ, क्लबहरू यताउता हुने ठाउँ रहेछ यो, यहाँ देख्न सकिन्छ। अनि यो चाहिँ 2484वटा सिट रहेछ। अनि ठ्याक्क 2022मा चाहिँ रसियन मिसाइलले चाहिँ यो पुरै ध्वस्त बनाएको छ अरे चाहिँ। अनि प्रोग्रामहरू भइराख्ने रहेछ। भित्र गएर हेर्छौँ कस्तो कतिको भत्काएको छ, के कसरी भत्किएको छ भन्ने कुरा भित्र गएर हेर्नेछौँ। यिनीहरूको यो कल्चरल हाउस 2022मा रसियन मिसाइलले ध्वस्त बनाएको एरिया हो पनि। सुनसान छ अहिले, कोही छैन। पुरै यहाँ यो बुलेटहरूको निशान देख्न सकिन्छ, पुरै बन्दुकहरूको निशान यस्तो छ यार। इन्टेन्स फाइट भएको थियो अरे यो त्यो टाइममा यहाँ। ओ पछाडिबाट यस्तो छ यो, खत्तम बनाएको छ यार। पुरै यिनीहरूको के को स्ट्याचु छ यसमा नि पुरै गोलीको निशानहरू देख्न सकिन्छ। पुरै मासतिर नि पुरै झ्यालहरू झ्यालप गइसकेको छ, अवस्था यस्तो बिजोग छ। त्यस्तो कार्यक्रमहरू हुने ठाउँ अहिले यो अवस्थामा पुगेको छ यार। यो कोही छैन, भूत बङ्गला जस्तो छ। मिसाइल एट्याकबाट यस्तो भएको रहेछ। पुरै यसको माथिहरू भित्तातिर देख्न सकिन्छ, पुरै कालो छ मिसाइलले गर्दाखेरि पुरै। 2022 भन्दा अगाडि चाहिँ यहाँ पुरै कार्यक्रमहरू हुने यताउता सबै प्रोग्रामहरू हुने यताउता रहेछ। अहिले चाहिँ यस्तो छ यो यिनीहरूको कल्चरल हाउसको बिल्डिङ। ओ यहाँ त बिजोग छ यार, पुरै ध्वस्तै बनाएर छ नि, पुरै यस्तो छ नि। ए माथिबाट झर्ला भन्ने डर छ नि। पुरै माथिको छाना त यस्तो फलामको यस्तो छाना पुरै झरेर यस्तो अवस्थामा बनाएको छ। पुरै यो वालहरू सबै यो अवस्थामा पुगेको छ है। माथिबाट ठ्याक्कै यसलाई होल्ड गर्ने वालहरू रहेछ, सबै भत्केर यस्तो भएको छ। माथि गएर हेर्छौँ हामी।
यहाँ त पुरै ध्वस्त भएर पुरै माटै माटो उयो छ यार। यो बाटोमा नि। ओहो, के हो यो, पुरै उयो छ त। आएन, एउटा झऱ्यो भने त जान्छ यार। ल, उयो जाने खाले रहेछ नि त, ठिक रहेछ। लास्ट हाइट छ नि। खुट्टा एउटा छिर्यो भने लास्ट हाइट छ नि। धराप छ धराप। यस्तो छ अवस्था। पुरै यस्तो छ यो छानाको हालत। यस बिजोग छ। वार टाइममा यस्तो हुन्छ। यस युद्ध भन्ने कुरा सजिलोसँगले हुँदैन र महँगो पनि त्यो अनुसार, महँगाई साथसाथ क्षति पनि त्यो अनुसार हुन्छ भनेर एकदमै एउटा एकदम इक्जाम्पल हो, एउटा उदाहरण हो यो। मिसाइलले गर्दा यस्तो कोइला बनाइदिन्छ भनेर लागेको थिएन मलाई यार। पुरै आगोले बाल्यो भन्दा चर्को आगोले बाले जस्तै कोइला बनाइदिने रहेछ मिसाइल एट्याक भएपछि। यहाँ छ यस्तो पुरै बुलेटहरू पुरै देख्न सकिन्छ यो भित्ताभरि नै। बिल्डिङ मात्र ड्यामेज भएको छ कि बाहिर त फेरि जस्ताको तस्तै छ, फेरि सबै सफा, केही नभएको जस्तो पुरै राम्रो छ बाहिर चाहिँ, पुरै पिसफुल, केही नभएको जस्तो देख्छ फेरि बाहिर चाहिँ। तर बिल्डिङ चाहिँ भित्र चाहिँ के छ भन्दाखेरि भर्खर देखिहाल्यो नि, भित्र चाहिँ हालत अर्कै छ फेरि भित्र चाहिँ। यिनीहरूको यहाँ प्रोग्रामहरू हुने अनि यसरी यो विभिन्न देशको झन्डाहरू पनि देख्न सकिन्छ यतातिर। पुरै गार्डनहरू राम्रो रहेछ नि खास, तर भित्र अवस्था अर्कै छ। मैले अघि भने जस्तै यो पुरै रसिया र युक्रेनको पुरै एट्याक भएको, पुरै वार भएको, पुरै मेन फ्रन्ट लाइन हो थियो भनेदेखि त्यो टाइममा यसको निशाना चिनोहरू अझ पनि देख्न सकिन्छ। पुरै यो गोलीको दोपहरू यो गेटभरि देख्न सकिन्छ यसरी। अनि अहिले चाहिँ अलिकति पिसफुल भएको छ, मान्छेहरू नर्मल लाइफ जस्तै जिइरहेको छ, तर पनि यहाँ जतिखेर पनि जे नै हुनसक्छ यो ठाउँमा अझ पनि, किनभने यो युद्ध अझ सकेको छैन, युद्ध स्टिल पनि चलिरहेको छ। अनि रसिया र युक्रेनको अझ पनि यो वार केही अझ नै चाँडै नै सक्ला जस्तो छैन। जस मान्छेहरू नर्मल लाइफ जस्तै जिरहेको छ, तर अवस्था चाहिँ यहाँ जस नाजुक नाजुक छ। कसम यो एरियाको त कुनै पनि घरहरू सही सलामत छैन यार। सबै घरहरूमा कि त बन्दुकको दोपहरू छ कि त हरेक घरको झ्याल त कुनै पनि घरको झ्याल त छँदै छैन भनौँ न, बिजोको अवस्थामा छ। यो घरको नै अवस्था यस्तै छ। यो चाहिँ अलिक पछि बनाएर यहाँको मान्छेहरू पछि यता सरेको हुन्छ, किनभने यही एरियामा यिनीहरूको यहाँ बनाएको छ। यस्तो छ अवस्था। जस खतम भएको छ युक्रेन अहिले, तर भए पनि यस्तो अवस्थामा पनि तर यिनीहरू जस अझ पनि लडिरहेको छ। अब के भन्ने, अब राम्रै होस् भन्ने चाहन्छु हामी त, त्यही हो। अनि यो गाडी पनि देख्न सकिन्छ, यो चाहिँ ठ्याक्क वार टाइममा भत्किएको गाडी यिनीहरूले अहिले यसरी राखेको रहेछ। यसको ड्राइभर चाहिँ यो सुटमा मरेको अरे, त्यही भएर यसको यहाँ दोप देख्न सकिन्छ, बुलेटको दोप। अनि यहाँ बुलेटको होल देख्न सकिन्छ, यहाँ पनि, यता नि, यहाँ। यो पक्कै नै यो गाडी कहीँ केही भाग्न खोजेको, यता त के होला, यतातिर नै पुरै गोलीको दोप देख्न सकिन्छ, यतातिर पुरै। अरूभन्दा नि मलाई खतरा लागेको चाहिँ कस्तो प्रिसाइज हाने क्या, यहाँ मान्छे बस्ने ठाउँमा, दुईवटा मान्छेको ठाउँमा बस्ने ठाउँमा कस्तो प्रिसाइज हाने क्या, त्यहाँ पनि छ, यहाँ पनि छ क्या। स्नाइपर टाइपको यस्तै के होला। थट डेन्जर हो यार कसम। र यति भन्दै अब म नि यहाँबाट लाग्ने छु अलिकति। अब यहाँबाट एउटा पुल आउँछ, त्यो पुलमा रसिया र ठ्याक्क पुलमा आउँछ, त्यसमा युक्रेनियन आर्मीहरूले जस त्यहाँ रसियन आर्मीहरूलाई एम्बुस पारेको थियो एउटा पुलमा। जानेछु भयो भने त्यो पनि हेरेर जानेछु अहिले, किनभने अहिले अलरेडी अर्को नयाँ पुल त बनाइसकेको छ, भयो भने त्यो पुल अहिले देख्यो भने हामी बाटोमा हेर्नेछौँ अहिले। मेरो चाहिँ ठ्याक्कै ब्याट्री पनि कम्प्लिटली सकेको थियो, अनि एउटा क्याफेमा आएर एउटा बियर खाने बहानामा, चार्ज गर्ने बहानामा एउटा बियर लिएर बियर खान लागिरहेको छु। कम्प्लिटली ब्याट्री डाउन भइसकेको छ, किनभने अहिले यहाँबाट फेरि ट्याक्सी लिएर फेरि उता किभ जानुपर्ने हुन्छ मलाई। अनि आज नै मेरो भयो भने पुरै यो लभिभ जाने प्लान छ। Thank you so much. Lviv जाने प्लान छ, अनि त्यही भएर लगभग 4:30 भइसकेको छ अहिले। अनि यहाँबाट अब किभ जाने फर्स्टमा, अनि त्यहाँबाट लभिभ जाने प्लान छ, किन लभिभ त्यस्तै यहाँबाट कति 9 घन्टा जस्तो लाग्छ होला बसमा, कि त ट्रेनमा भयो भने ट्रेनमा पनि जान सक्छु म। अहिले उता गएपछि हेर्छु, तर अहिले पहिला मेन भनेको यहाँ ब्याट्री चार्ज छैन, त्यही भएर चार्ज गरिरहेको छु। मेरो बियर पनि आइसकेको छ, गर्मी छ ठ्याक्क मजाको ठुलोवाला बियर। अब यो बिस्तारै खाने, यो चार्ज गरे पछाडि अनि चल्ने प्लान छ किभको लागि। ओके, म चाहिँ हतार हतार भयो। यहाँबाट चाहिँ मैले भर्खर एउटा बस लिएको छु, बस भन्दा नि मिनी बस खाले छ। यहाँबाट म त्यो युक्रेनियन आर्मीले ठ्याक्क रसियन आर्मीलाई एम्बुसमा पारेको त्यो पुलमा जाँदैछु। यहाँबाट त्यस्तै कति 15-20 मिनटको डिस्टेन्समा होला। यस बस चाहिँ के यस्तो छ, मजाको छ। यस लगभग सानो बस छ, त्यस्तो ठुलो छैन, मिनी बस टाइपको छ। हाम्रोमा हो भने कस्तो भन्दाखेरि माइक्रो भन्दा नि अलिकति अलिक हल्का हल्का ठुलो साइजको छ भनौँ न। यो चाहिँ कम्प्लिटली ठ्याक्क आफ्नै देशमा जस्तो लागेको छ, किन भन्दाखेरि कुनै साइनबोर्ड पनि छैन, केही पनि छैन, यतिकै आफ्नो हिसाबमा दौडाएको छ। अनि मान्छेलाई सोधेर यो स्टप यो भनेर गर्नुपर्ने अवस्था छ। जस रमाइलो भइरहेको छ मलाई फिलिङ जस यो युक्रेनमा आएर। यस्तै बस हो ठ्याक्क एक्ज्याक्टली। ठ्याक्कै यिनीहरूको बस चाहिँ यिनीहरूको हरियो कलरमा हुँदो रहेछ यो मेन यो किभ रिजनको चाहिँ। अनि यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस बसमा चाहिँ त्यो कार्डबाट यताउताबाट हुँदैन रहेछ, बसमा चाहिँ त्यो क्यास नै दिनुपर्ने रहेछ। तर यिनीहरूको ट्रामतिर भयो, जस्तै म ट्राम चढाएको थिएँ, ट्राममा चाहिँ यिनीहरूको त्यो अर्को कार्ड पनि चल्दो रहेछ। तर ट्राममा अलिक कहानी भन्यो भने त्यो त्यस्तो पुरानो जमानाको त्यो ट्राम पनि तारवाला माथि त्यो ट्रली बसको टाइपको हुँदो रहेछ। तर बसमा चाहिँ जस पुरानो जमाना हाम्रो जस्तै अहिले स्टिल पनि जति छ हाम्रो नेपालमा त्यस्तै खाले गरेर त्यस कार्डहरू त्यस्तो केही चल्दैन, सिधै पैसा नै झिक्नुपर्ने हुँदो रहेछ बसमा चाहिँ। किभ भन्नाले होल युक्रेनमै त्यस्तो होला, किन भन्दा किभमा त्यस्तो छ भने चाहिँ अरू देशमा त अरू पार्टमा त पुरै गर्नु पर्दैन। जुन चाहिँ म अहिले गइरहेको यो बाटो छ, यो अगाडि जुन चाहिँ देखिरहेको छ सबै यो त्यो टाइमको यो फ्रन्ट लाइन एरिया हो, किनभने यो रसियन आर्मी र यो गाडी र यिनीहरूको ट्याङ्कहरू सबै यो बाटो हुँदै नै गएको थियो त्यो टाइममा। अनि त्यो ब्रिजको स्टोरी, त्यो पुलको स्टोरी म अहिले त्यहाँ पुगेपछि सुनाउने छु। जस स्टोरी इन्ट्रेस्टिङै छ, यो त्यहाँ गएपछि थाहा हुन्छ। पुरै यो रसियन आर्मीकै कब्जामा थियो त्यो टाइममा सबै यो होल एरिया नै, किन अघि नै त्यो एट्याक भएको ठाउँबाट यो त्यस्तो टाढा छैन, किन नजिकै छ। यो सब पुग्न लागिसक्यो हामी त्यहाँ। त्यहाँ पुगेपछि म त्यसको कहानी, त्यो पुलमा के भएको थियो, पुल किन चाहिँ युक्रेन आर्मीले किन चाहिँ त्यसलाई एम्बुसमा पारेर फुटाएको थियो, सबै म कहानी त्यहाँ गएर भन्नेछु। जस दुःख कहानी पनि छ, त्यसरी म त्यहाँ गएर भन्नेछु अहिले एकछिनमा पुगेपछि। ओके, सो म बसबाट ओर्लिसकेको छु। यिनीहरूको बस चाहिँ के यस्तो देखिन्छ, जस नेपालको हो भने यो सानो बस, मिनी बस टाइपको देखिन्छ। तर यहाँबाट पुल चाहिँ यहाँ अगाडि छ। म जान लागेको पुल भनेको जुन चाहिँ यो युक्रेनी सेनाले आफैले आफ्नै देशको पुल किन पड्कायो त भन्ने, किन एम्बुसमा पार्यो त भन्ने कहानी पनि भन्ने छु म त्यहाँ। यसै अगाडि छ। अनि यो पुल छ, यो जुन चाहिँ एम्बुसमा पारे पछाडिको नयाँ पुल बनाएको हो। यो बनेको जम्मा 1-2 वर्ष पनि भएको छैन होला। अनि यो जस्तै यो देखिन्छ, यो रसियन मिसाइलबाटै भत्किएको यिनीहरूको यो चर्च हो। यो यिनीहरूको पहिला चर्च थियो, तर यो मिसाइल एट्याकबाट यो पुरै ध्वस्त भएको छ।
यो चर्च पनि पुरै भित्र देख्न सकिन्छ, पुरै सिसा सिसा, यो पुरै यिनीहरूको चर्चको जस नाजुक अवस्था रहेको छ यिनीहरूको यहाँ। अब म देखाउन लागेको चाहिँ पुल हो, म पुलमा गएर देखाउनेछु। सो म यो ब्रिजमा आइसकेको छु। यहाँबाट उता चाहिँ इर्पिन पर्छ भनेदेखि यहाँबाट यता चाहिँ लगभग मैले किभको यो जुन चाहिँ यो युक्रेनको राजधानी छ किभ, त्यसको 25 किलोमिटर मात्र टाढा छु। अनि 25 किलोमिटर टाढासम्म जस यहाँ युक्रेनी सेना आइसकेको थियो त्यो टाइममा, 2022को कुरा गर्दैछु म। अनि आइसके पछाडि चाहिँ अलि नजिक अहिलेको मैले तपाईँहरूलाई देखाएको त्यो बुका अनि इर्पिन जुन चाहिँ त्यो कल्चर हाउसको सबै भताभुङ्ग भएको थियो, सबै त्यो छेडेर पनि रसियन सेना आउने भइसके पछाडि चाहिँ यहाँ चाहिँ युक्रेनी आर्मीहरूले आफ्नै देशको यो पुल छ। पहिला यो पुल यतापट्टि थिएन, पहिला यो पुल यो साइडमा थियो। पुरै उताबाट देख्न सकिन्छ कि यो उताबाट आएको रोड अहिले जुन चाहिँ छ त्यो हुनुपर्ने थियो भनेदेखि पुरै हाइवे अझ पनि देख्न सकिन्छ। अहिले यहाँ मान्छेहरू हाइवेको ठाउँमा मान्छेहरू यसरी बसेर पार्क टाइपको हिसाबको भएको छ, फुलहरू राखेर यताउता छ। र युक्रेनी आर्मीहरूले यो भत्काउनु कारण चाहिँ के हो भन्दाखेरि रसियन आर्मीको ट्याङ्क र गाडीहरू आउन नसकोस् भनेर यिनीहरूले यो पुल चाहिँ पुरै यिनीहरूले आफैले पड्काइदिएको रहेछ, पुरै एम्बुस लाएर नै पड्काएर रहेछ। जस यहाँ देख्न सकिन्छ त्यो तल गाडी पनि छ, एउटा गाडी पनि उल्टो भएर बसिरहेको छ त्यहाँ। अनि यो पुलको भग्नावशेषहरू तलतिर देख्न सकिन्छ यसरी। म तलै गएर देखाउनेछु। अनि किनभने यो चाहिँ मेन चाहिँ यो चोक पोइन्ट जस्तो भयो, राजधानी नै क्याप्चर गरिसके पछाडि त लगभग देशै क्याप्चर भए जस्तो हुन्छ भनेर यिनीहरूले युक्रेनी आर्मीले चाहिँ यो पुल चाहिँ उनीहरू आउन गाह्रो होस् भनेर अथवा ढिलो होस् भनेर पुरै यो भत्काएको थियो त्यो टाइममा। अनि जो यहाँ चाहिँ तर यहाँ चाहिँ दुःखद घटना चाहिँ के भयो भन्दाखेरि कति मान्छेहरू चाहिँ जुन चाहिँ अहिलेको त्यो म आएको त्यो बुचा अनि इर्पिलको मान्छेहरू सबैजना त्यहाँनिर भाग्ने पोइन्ट पनि यही भएको थियो। किन भन्दाखेरि तिनीहरू रसियन आर्मीहरूले सबै लगभग क्याप्चर गरिसकेको थियो। अनि भाग्न सक्नेहरू चाहिँ सबैजना यो साइडबाट अर्को साइड चाहिँ अब जस्तै आफूले बनाएको एउटा काठको तैरी नै केही बनाएर कतिजनाले भर्याङ राखेर हुन्छ, सबैजना यहाँबाट त्यो टाइममा यहाँबाट यता त्यो पार गरेको थियो त्यो टाइममा यो साइडबाट यो साइड। दुःखद घटना चाहिँ के हो भन्दाखेरि रसियन आर्मीले चाहिँ मान्छेहरू यताबाट भाग्ने देखेर अनि युक्रेनी आर्मीहरूले पनि जस यो नसक्नेहरू यो डिसेबल मान्छेहरूलाई यहाँबाट हेल्प गर्ने देखेर चाहिँ रसियन आर्मीले चाहिँ मिसाइल हान्छ 6 तारिकमा। त्यसको 10 दिन पछाडि ठ्याक्क मार्च 6 चाहिँ रसियन आर्मीले मिसाइल हानेर जम्मै 8जना मान्छे एउटा फ्यामिलीकै जस यो इर्पिलबाट यतापट्टि जस भागेर आउनु खोजेको 8जना फ्यामिली जो चाहिँ एउटा परिवारलाई नै पुरै यहाँ मारेको थियो यही ठाउँमा। अनि त्यहाँ हामी गाडी कस्तो छ त्यहाँ हेर्न जान्छौँ, कस्तो छ के छ भनेर। अनि पुरै यो चाहिँ यिनीहरूको एउटा अब आफूले भत्काएको पुलको किन भत्कायो त भन्ने हिसाबले पनि, अनि एउटा यिनीहरूले किभलाई आफ्नो राजधानी बचाउनको लागि गरेको एउटा आफ्नै देशको एउटा बम्बार्डमेन्ट चाहिँ यो त्यसको सिम्बलको रूपमा यिनीहरूले यहाँ जस बस्ने ठाउँहरू यताउता यिनीहरूले यो लाइटहरू फोर्स लाइटहरू राखेर जस राखेको रहेछ। त्यो गाडी चाहिँ हेर्नु जाउँ। अनि यस्तो छ पहिलाको पुल चाहिँ जस यो थियो, यिनीहरूले पुरै यो रातो यो राखेर रातो यो रिबन टाइपको यो राखेर जस यसको सिम्बलाइज गरेछ। अनि यो गाडी चाहिँ किन पर्यो कसरी पर्यो भन्ने कुरा चाहिँ मलाई थाहा भएन, तर यो गाडी चाहिँ पुरै यो उल्टो भएर यसरी बसेको छ, पुरै चकनाचुर भएको छ, पुरै सिसाहरू झ्यारप झुरुप गएको छ। यो गाडी चाहिँ कसको गाडी हो के हो भन्ने चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर गाडीको अवस्था चाहिँ यस्तो छ। जस यति भन्दै जस म नि यो रोमानी ब्रिजबाट अनि मेरो किभको यो भ्लगबाट म नि यहाँ एन्ड गर्न चाहन्छु। अनि नेक्स्ट भ्लग भनेको मेरो अब लभिभमा हुनेछ। मेरो लभिभको जर्नी के कस्तो हुन्छ, लभिभमा म के गर्दैछु सबै कुरा थाहा हुन्छ। लभिभ भनेको चाहिँ यो युक्रेनको सेकेन्ड बिगेस्ट सिटी हो किभभन्दा पछाडिको। त्यही भएर नेक्स्ट जर्नी भनेको र नेक्स्ट भ्लग भनेको चाहिँ लभिभको आउँछ। See you in Lviv, good bye, take care. अनि च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला भन्दै टेक केयर, गुड बाई।